खै त नमस्कार गर्नुभएको हजुरहरूले चाहिँ। नमस्कार भन्नुहोस् न। नमस्कार।
नमस्कार।
हाम्रो आमाको नाम के हो भनिदिनुहोस् त आमा।
भगवती श्रेष्ठ।
भगवती श्रेष्ठ हाम्रो आमाको नामै चिनिराख्नु होला, हुन्छ? कति वर्षको हुनुभयो आमा?
60।
60 वर्ष हुनुभयो।
60।
अनि हाम्रो आमाको सुरुमा आउँदाखेरि के के समस्या थियो भन्नु त? के के रोगहरू लिएर आउनुभएको थियो यहाँ सुरुमा आउँदाखेरि भन्नुहोस् त?
पहिला सुगर प्रेसर थियो, सुगर प्रेसरमा दबाई खाँदै थिएँ, धर्मचोकमा जाँदै थिएँ। अनि त्यहाँदेखि त्यतिकै अब माथि छतमाथि बसेको थिएँ, मेरो हाततिर सबै बिल्यो, अब लालालुलुक भइगयो। अनि घरमा ओर्लिँदा म सकिनँ। अनि अन्तिम फेदमा पुग्दा मेरो बुढाले देख्नुभएछ। अनि देख्नु भएर अब किडनी हान्यो, किडनी हान्यो भन्नुभयो बुढाले, मलाई केहीले हानेको छैन, म केही भएको छैन भने। अनि त्यसो भन्दा होइन होइन भनेर कता पछाडि लगेर राख्नुभएछ। अनि राख्दा यसो तिनमाथि हेर्नुभएछ हात खुट्टा। अनि मैले केही थाहा पाइनँ। अनि नथाहा पाउँदाखेरि होइन किडनी हान्यो होला, उता लानुपर्छ हस्पिटल भन्नुभयो। अनि छोरा पनि काममा गएको थियो, छोरालाई पनि बोलाउनु भयो, गाउँघर पनि अब इष्टमित्र बोलायो। अनि अटो बोलाएर मलाई विराटनगर लानुभयो। विराट अस्पताल कि के भन्छ मलाई थाहा छैन। अनि त्यहाँ सततै राख्नुभयो। अनि ल्याउनु भयो घरमा। अनि खराया गएँ, खरायाबाट अनि यता छोराले थाहा पाएको छ र अनि यता ल्याएर राख्यो। मलाई दुई छोराले बोकेर ल्यायो, ठसठस कन्दै बोक्नु नसकेर। अनि यहाँ आएर गर्दैछु म, अलिक विशेष हुँदैछ, मेरो हात खुट्टा चल्छ, हिँड्छु अलिअलि, हात पनि चल्छ, समाउनु अलिअलि हुन्छ।
ल म एकछिन सुनाउँछु त। ल हाम्रो आमाको चाहिँ धेरै समस्या थियो, हो कि होइन? आमाले चाहिँ के त दबाई खाइरहनु भएको थियो, प्रेसर, सुगर, सबै औषधिहरू खाइरहनु भएको थियो। तर पनि औषधि खाँदा खाँदै पनि आमालाई चाहिँ माथि छतमा बसिराखेको ठाउँमा चाहिँ एकदमै गाह्रो भयो। अनि त्यस पछाडि तल झर्दै गर्दाखेरि चाहिँ हात खुट्टा चाहिँ एकदमै लालाक लुलुक भएर चाहिँ के भएछ त, के भयो के भयो थाहै भएन। अनि बुवाले चाहिँ एक ठाउँमा राख्नुभयो, त्यस पछाडि चाहिँ हस्पिटल लिएर जानुभयो। जाँदाखेरि चाहिँ हाम्रो आमालाई चाहिँ के रहेछ, प्रेसरले हानेको रहेछ आमा बुवाहरू, बुझ्नुभयो? त्यही भएर हजुर पनि दबाई खाँदै हुनुहुन्छ भनेर ढुक्क नपर्नु होला, हुन्छ? दबाई खाँदै पनि थेरापी गर्न मिल्छ, थेरापी गरेर राम्रो भयो भने छोड्न पनि मिल्छ, हुन्छ? अनि हाम्रो आमा चाहिँ पहिले हजुर जस्तै के सबै कामहरू गर्नुहुन्थ्यो होइन? अनि सुरुमा यहाँ आउँदाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि दाइले चाहिँ यहाँ सानोमा चाहिँ छोरालाई बोक्नुहुन्थ्यो होला, त्यसरी अहिले चाहिँ आमालाई चाहिँ यहाँ बोकेर चाहिँ दाइले तलबाट चाहिँ ल्याउनु भएको थियो सुरुमा आउँदाखेरि है त। हाम्रो आमालाई हिँड्न नसकेर क्या आमा बाबु भनेको मतलब चाहिँ हात खुट्टा त्यो नलागेर चाहिँ हो। अनि आए पछाडि 3 दिनसम्म चाहिँ हाम्रो एन्जलले लामो थेरापी दिनुभयो। अनि 3 दिन नपुगेर 4 दिनको दिन त आमा यसो भित्ता छाम्दै चाहिँ आफै हिँडेको देखेँ मैले त, मैले छक्कै परेँ है। अनि त्यो छक्क पर्दा पर्दा आज त होइन, पहिले चाहिँ दुईजना दाइ र बुवाले चाहिँ लिएर आउनु पर्थ्यो भने अहिले त लगभग लगभग यहाँ ल्याए पछाडि एक्लै छोडिदियो भने पनि खासै केही फरक पर्दैन। त्यो मात्र नभएर अहिले चाहिँ के त नाच्नुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ, अघि देखाइहालेँ आफै हिँड्नुहुन्छ। रिजल्ट आउँछ कि आउँदैन रहेछ? आउँछ कि आउँदैन? तर हजुरले विश्वास गर्नु पर्यो, समय दिनु पर्यो, हुन्छ? अनि आमा अहिले हजुरलाई कस्तो लाग्दैछ यहाँको थेरापी?
मलाई राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ?
राम्रो लाग्छ।
अहिले पहिले भन्दा अहिले कस्तो भएको छ भनिदिनुहोस् त यहाँ साथीहरूलाई।
यहाँ पहिलाभन्दा अहिले म अलिक सुधार भएको छु, हिँड्छु,
अहिले आफै हिँड्नुहुन्छ नि? हात पनि अलि राम्रो हुँदैछ?
अलिक अथवा हुन्छ, यसो अलिअलि समाउँछु हल्का हल्का।
अनि विज्ञान नेपाललाई यो थेरापीलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, सबैलाई आउनुपर्छ भन्नुहुन्छ?
सबैलाई आउनुपर्छ भन्छु।
रोग लागे पछाडि गाह्रो हुन्छ होइन?
रोग लागेपछि गाह्रो हुँदो रहेछ, हिँड्नु सकिँदैन, समाउनु सकिँदैन रहेछ। अनि यसो हात नचलेपछि केही गर्नु भर पाइँदैन रहेछ।
के गर्ने, यस्तै हुँदो रहेछ।
ल, अब चाहिँ हाम्रो आमाले लगभग लगभग धेरै कुराहरू चाहिँ भन्नुभयो, हो कि होइन? अब चाहिँ आमाले भन्नुभएको छ राम्रो हुँदैछ र अहिले एक महिना नपुग्दै यतिको राम्रो हुनु भनेको एकदमै राम्रो हो र बाँकी चाहिँ राम्रोसँग समय दिनुभयो भने चाहिँ राम्रो हुन्छ। हुन्छ? हुन्छ। ल, आमाले चाहिँ अहिले पहिले चाहिँ आमा यसरी बोल्नुहुन्न थियो कि एकदम निराश हुनुहुन्थ्यो, त्यही भएर मैले दिदीलाई बोलाएको। अहिले चाहिँ दिदी नहुँदाखेरि पनि एक्लै सबै कुरा चाहिँ भन्न सक्ने हुनुभएको छ, हो कि होइन? हो कि होइन? ल, अब चाहिँ हाम्रो आमालाई चाहिँ सम्मान गर्नको लागि हाम्रो सरलाई चाहिँ म आग्रह गर्दै हाम्रो आमा उठिदिनुहोस् त थोरै।